छविलाल बस्नेत, आमा राजकुमारी बस्नेतको सम्झनामा घोराई 8 दुन्द्रा निवासी चन्द्रबहादुर बस्नेत र धना बस्नेतबाट रु 1105 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै हामीलाई धानले मात्रै होइन, अन्नले मात्रै होइन भन्ने कतिपयले भन्नुभयो होला। हामीले जति दिनुहुन्छ, धान दिए पनि चामल दिए पनि हामीले उहाँहरूको नाम वाचन गर्नै पर्छ। यहाँहरूसँग नगद पैसा छैन भने पनि धान दिन सक्नुहुन्छ, तोरी दिन सक्नुहुन्छ, चामल दिन सक्नुहुन्छ। यहाँहरूको सहयोग विभिन्न प्रकारबाट हुनसक्छ। त्यसैले यहाँ नाम उच्चारण गर्न गइरहेको छु। घोराई 8 बेलडाँडाबाट श्री प्रेम भण्डारी र छोरी पूजा भण्डारीबाट रु 1055 प्राप्त भएको छ। यसै गरी गीता पुन मगर घोराई 8 ढकेलपुरबाट धान 40 केजी। यसै गरी सार्की बोहरा घोराई 8 ढकेलपुरबाट 25 केजी धान। शोभा नेपाली घोराई 8 ढकेलपुरबाट 20 केजी धान। युद्धबहादुर नेपाली घोराई 8 ढकेलपुरबाट 15 केजी धान। केशव नेपाली घोराई 8 ढकेलपुरबाट 30 केजी धान। रामु परियार घोराई 8 ढकेलपुरबाट 25 केजी धान। फुलमती परियार ढकेलपुर 8 घोराई 8 ढकेलपुरबाट 25 केजी धान। भोला नेपाली घोराई 8 ढकेलपुरबाट 10 केजी धान। कमल डाँगी घोराई 8 कटुकीबाट 20 केजी धान। खिमराज डाँगी, मतलब उहाँलाई नेपबहादुर भनेर पनि चिन्ने गरिन्छ, 10 केजी धान। तिलक नेपालीबाट 10 केजी धान। तिलक केसी घोराई 8 कटुकीबाट 25 केजी धान उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई एक पुष्ट तालीले सम्मान गरौँ भन्दै यहाँहरूले विभिन्न तरिकाबाट सहयोग गर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रमको लागि हामी यो छिमेकी गाउँहरूबाट एउटा इज्जतको कुरा पनि छ। भोलि यो खर्चै उठेन भने कहाँ महायज्ञमा कहाँ खर्च उठेन भन्दा कहाँको नाम आउँछ? घोराई 8कै नाम आउँछ। यो इज्जत जोगाउने हजुर हामीको सबैको दायित्व रहेको हुनाले सबैजना भक्तजनहरूलाई एकपटक भजनमा नाचेर रमाउनका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। जो धेरै नाच्छ त्यो उति धेरै बाँच्छ भन्ने मनसायका साथ सबैजना बुढाबुढी केटाकेटीदेखि लिएर बुढाबुढीसम्म सबैलाई नाच्नका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। जय होस्।
हरिओम। भक्तवत्सल भगवानको, राधारमण भगवानको। हे सकेसम्म दान पुण्य गर, दान पुण्य गर, नसकेमा कुकर्म नगर। कृष्ण काले हेर न रहेछौ नि नौजाले। दान पुण्य गर, दान पुण्य गर, हे नसकेमा, हे नसकेमा कुकर्म नगर। कृष्ण काले रहेछौ नि हेर त नौजाले, कृष्ण काले रहेछौ नि हेर त नौजाले। आहा। दान पुण्य भनेको कस्तो हो, भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। कृष्णकाले हेर त रहेछ नि नौजाले, कृष्णकाले हेर त रहेछ नि नौजाले। भनेको कस्तो हो, भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। कृष्णकाले त रहेछ नि नौजाले, कृष्णकाले हेर त रहेछ नि नौजाले। हजुरले गरेको दान, गरेको दान, खेर जाला भनेर नठान, कृष्णकाले हेर त नि नौजाले। गरेको दान, गरेको दान, खेर जाला भनेर नठान, कृष्णकाले रहेछौ नि हेर त नौजाले, कृष्णकाले हेर त रहेछौ नि नौजाले। गर गर दान पुण्य गर, गर गर दान पुण्य गर, चौरासीको फन्दामा नपर, कृष्णकाले हेर त रहेछ नि नौजाले। गर गर दान पुण्य गर, गर गर दान पुण्य गर, चौरासीको फन्दामा नपर, कृष्णकाले रहेछौ नि हेर त नौजाले, कृष्णकाले हेर त रहेछौ नि नौजाले, कृष्णकाले हेर त रहेछौ नि नौजाले। मानव चोला स्वर्गमा तारेर, स्वर्गमा तारेर, दान गर मन पुण्य पारेर, कृष्णकाले हेर त रहेछ नि नौजाले। मन पुण्य पारेर, मन पुण्य पारेर, दान गर मन पुण्य पारेर। हे कृष्णकाले, हे कृष्णकाले, काले काले कृष्णकाले रहेछ नि हेर त नौजाले, हे कृष्णकाले हेर त रहेछ नि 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 नौजाले। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको,
झिब्लो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर जब गनमा कैकेयीले कसलाई भन्नुभयो त भन्दा दशरथलाई भन्न थाल्नुभयो, यदि हजुरले के भो रानी, किन दुखी भएकी छौ बा, किन रोएकी छौ, किन चिन्तित भएकी छौ, के पुगेन तिमीलाई, खाना पुगेन कि लाउन पुगेन, कसैले मिठो बोलेन कि, कसैले रुखो बोल्यो कि, कोही प्रजाबाट केही मन दुख्यो कि होइन, तिमीलाई के भयो कसो भयो भनेर कैकेयीको दरबारमा गएर जब दशरथ राजाले सोधेको खण्डमा कैकेयी अत्यन्तै रिसाइन्। हे महाराज, मेरा छोराहरू नभएको बेलामा तपाईँले त मलाई बैरभाव गर्न लाउनु भएको रहेछ, मैले थाहा पाएकी थिइनँ, बल्ल थाहा पाएँ। तपाईँको म प्रति भएको ज्ञान, म प्रति भएको श्रद्धा, म प्रति भएको माया कस्तो रहेछ के रहेछ मैले बल्ल थाहा पाएँ। तपाईँ त साह्रै बैगुनी हुनुहुँदो रहेछ। यदि मेरो छोरालाई मामा घरमा पठाएर आफ्नो जेठी श्रीमतीको छोरोलाई हजुरले युवराज वरण गर्नुहुने हो भने चाहिँ आजबाट म तपाईँकी पत्नी तुल्य हुने छैन। अब मैले हजुरलाई प्रतिज्ञा गर्छु, हजुरलाई वचन, हजुरले मलाई एकपटक वचन दिनुभएको थियो। कैकेयीले आफ्नो श्रीमानलाई भन्न थाले, यस्तो गर्छन् क्या, श्रीमतीले बचाएर राख्छन्, हिजो बेला यसो गरेको थिएनस्, ल आज त्यो गर, आजभन्दा 10 वर्ष अगाडि यसो गरे होस् होइनस्, आजभन्दा यसो गरे हो होइन भने हुनाले सम्झी सम्झी पछाडि पैँडो फेर्छन् अरे, पैँचो फेर्ने भन्छन् नि छोरी मान्छेलाई। हेर्न, श्रीमतीले पैँचो फेरेपछि कसको के लाग्यो त नि, हिजो दुःख दिए होइनस्, लौ त नि जा। त्यो भएर हेर्नुहोस् सासू, कहिले पनि जो जो सासू हुनुहुन्छ बुहारीहरूलाई केही नभन्नुहोस्, त्यो पैँचो पछाडि तपाईँ अशक्त भए बेला फेर्छन्।
आफूले अलिअलि गर्न सक्नेलाई बुहारीले देखि खान नसहने, अब आफू अशक्त भएर केही गर्न नसके कति गरेर दिस् बुढी लौ त नि खा ए बुहारी भनेर 15 चोटि बोलाउँदा बोल्दिने। अब बुढी आमाको सासूको बोली ठुलो आउँदैन पर, खै के भन्नु थियो सुनिनँ, बिस्तारै बोल्नुभयो होला भन्छ नि, उपार्छ पछाडि कुरोले मिलाइहाल्छ फेरि। त्यो भएको हुनाले सक्दासम्म के गर्नु त भन्दा अर्कालाई दबदबामा नराख्नु, आफ्नो कर्म सकुन्जेल आफै गर्नु। जबकनमा भरतले रामलाई युवराज बनाउन थालिसकेपछि कैकेयीले गएर भनिन्, मैले के गर्न सकिनँ भन त बा, ए रानी के भयो कसो भयो भनेको खण्डमा कैकेयीले भन्न थालिन्, स्मर राजन पुरावृत्तम तस्मिन् देवासुरे रणे। स्मर भनेको स्मरण गर, हे राजन पुरावृत्तम सबै स्मरण गर त, तस्मिन् भनेको त्यो देवासुर रण, देवासुरको त्यो रण सङ्ग्राममा के भएको थियो, तत्र वाचा चावयत् शत्रुतस्तव जीवितमन्तरा, जीवितमन्तरा भन्न थालिन्। जसै गरेर जीवितमन्तरा, तपाईँलाई कति घायल बनाएका थिए शत्रुहरूले देवासुर सङ्ग्राममा, तपाईँलाई त मरेतुल्य बनाएर छोडिदिएका थिए नि, थाहा छैन हो। त्यति बेलामा मैले के गरिनँ हजुरको लागि, रातभरि जागराम बसेर त्यो जङ्गलको ठाउँमा त्यो घनघोर अवस्थामा पनि हजुरको कसरी रक्षा गरेकी थिएँ। त्यति बेला हजुरले मलाई के भन्नुभएको थियो थाहा छ? ए देवी, म त जिउँदै मर्ने हुन्थेँ, पत्नीले यसरी सहयोग गर्यो, यति माया गर्यो बा, भन तिमीले के माग्छौ, तिमीले दुईवटा वर माग मैले दिन्छु, त्यति भन्नुभएको थियो हजुरले, हो होइन भन्दा हो हो, त्यो भन्ने बेला अहिले आएको छ, अब बल्ल मैले त्यो वर माग्छु भन्न थालिन्। यदि हजुरले यति हो भने चाहिँ त्यो हजुरले आज आएर मैले एउटा कर्म दुईवटा वर दिनुभएको थियो, मलाई वचन दिनुभएको थियो, त्यो भएको हुनाले अहिले आएर हजुरले मलाई यो वचन पुरा गर्नुहोस्। जति सजाइएका छन्, जति जे भएको छ, अब तपाईँले के गर्नुहोस् त भन्दा जो रामलाई राज्य आरोहण गराउनको लागि युवराज चयन गर्नको लागि यो सम्पूर्ण राजदरबार जति झकी झकाउ भएको छ, जति सुशोभित भएको छ, त्यसमा मेरो छोरो हुनुपर्दछ। अब भन्न थाली अत्यन्तै कैकेयीले के भन्न थालिन् त भन्दा अनेनैवाभिषेकेन भरतो मे अभिषिच्यताम्, यो द्वितीयो वरो देवः दत्त प्रीतेन मे त्वया तद देवासुरे युद्धे तस्य कालो यमागतः नवपञ्च वर्षाणि दण्डकारण्यमाश्रित। नवपञ्च भनेको 9 र 5 14 वर्ष। कसलाई त भन्दा रामलाई वनवास। त्यसै गरेर जुन राज्य अहिले रामको लागि दिने भन्नुभएको छ त्यो मेरो भरतले राज्य गर्नु पाओस्। कैकेयीले के भन्न थालिन्, अति चिन्तित हुनुभयो, ए के भन्छौ यसो नभन। अब दशरथ राजा धुरु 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 रुन थाले। हे रानी के भन्छौ, यति मेरो राम्रो छोरो, मेरो यति सुशील छोरो, राज्य सञ्चालन गर्नको लागि योग्य मेरो छोरो हो, यसलाई तिमीले किन यसरी आरोप लगायौ? के मन परेन तिमीलाई, के पुगेको छैन भन, बरु जे माग्छौ सबै दिन तयार छु, तर यो चाहिँ वचन नलगाऊ बा। रामलाई वनवास पठाउनुहोस्, मेरो भरतलाई राजकाज चलाउनको लागि युवराज नियुक्ति गर्नुहोस् भनेकी थिइन्। त्यति भइसके पछाडि आफ्नो गुरुसँग आउनुभएका कसले सुन्नुभयो त भन्दा यो कुरा रामले सुन्नुभयो। सुने भएर रामले सौतेनी आमाका कुरा सुनिसके पछाडि राम अत्यन्त के हुनुभयो, चिन्तित हुनुभयो। त्यो पनि आफ्ना बाउले माया गरेर राज्याभिषेक गराउन थालेका, सत्कार गरेर माया गरेर। जबकनमा बाबाले अब तिमीलाई युवराज बनाउँछु भनेर सबै तयारी भएको, गुरुहरू, ब्राह्मणहरू, मन्त्रीहरू, ऋषिहरू सम्पूर्णलाई बोलाएको। अब सौतेनी आमाले वचन राखिन्, देवासुर सङ्ग्राममा जब तपाईँ मृत्यु र काल अर्थात् मृत्युको मुखमा भएको बेलामा मैले बचाएँ कि तपाईँले मलाई दुईवटा प्रतिज्ञा गर्नुभएको। एउटा प्रतिज्ञा भनेको रामको ठाउँमा भरतलाई राजकाज, दोस्रो प्रतिज्ञा भनेको रामलाई 14 वर्ष वनवास। राजाले फकाउन थाले कैकेयीलाई। पहिलाको नाम त गाली, ए कुलङ्गार के भने, पहिले त गाली गरे आफ्नी पत्नीलाई, के भनेको यस्तो नचाहिने शब्द बोल्छन्, यस्तो पनि बोल्ने हो, हँ गल्ती गरे भन भन्दा ऊ त भरिया छ यतिसम्म, ए सबैले खाँद्नेभरि खाँदैछ, खाँद्नेभरि खाँदिसकेपछि एकैचोटि बल फुट्ने बेला बड्याङ्ग गर्छ गर्दैन, बम पड्क्या जस्तो भइसक्यो बुढी, कहाँबाट सुन्ती फेरि त्यस्ता कुरा। हँ, एउटा कुरो भन्दा 10वटा कुरा बोल्न थालिहाली, मान्दै मान्दैन बा, झनपछि झन् झनपछि झन्। त्यति भइसके पछाडि अह गाली गरेर हुँदो रहेछ, फकाउँछु भनेर फेरि दशरथ लाग्नुभयो। होइन मेरी रानी नभन बा, जे भयो जसो भयो गल्ती गयो, यिनी तिमीले दुईवटा प्रतिज्ञालाई फिर्ता गर। रामलाई अर्थात् युवराज बनाउनको लागि सबै तयारी भएको छ, यसो नभन न बा, यो गर्नु हुँदैन भनिसके पछाडि धेरै धेरै बिन्ती गर्नुभयो। श्रुतादु राजा कैकेया वाक्यम परमशोभनम रामस्य च वने वासम ऐश्वर्यम भरतस्य च। श्रीराम वनवास र भरतको राज्याभिषेक होस् भन्ने कैकेयीको मुखबाट अत्यन्तै अमङ्गलकारी वचन आइसके पछाडि दशरथ राजा अति चिन्तित हुनुभयो। आफूले दिएको वचन अहिले आएर यसरी प्रहार गर्छ भन्दा कसले दिन्थ्यो खै, दिन्थ्यो त कहीँ, लौ बर्बादै। अब के गर्नु कसो गर्नु, चिन्ता भयो, साह्रै चिन्तित हुनुभयो, विलाप गर्नुभयो, धुरु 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 रुन लाउनुभयो। राजा आफ्नो श्रीमतीका कारण धेरै छोरा मान्छे रुवा छन् भन्नु पो भएको छैन, होइन त? ए झलमल बसेका छन् भर, होइन? छोरो मान्छे रुन्छ बाहिर देखाएर रुन्छ र छोरी मान्छे एकैचोटि मिडियामा गएर पत्रकारलाई लौ हेर मेरो बुढोले मलाई लुछ्यो भन्दै जान्छ। श्रीमतीले दिनका दिन त्यो विषालु सर्पले डसे चाहिँ डस्छन्, सहिलो छ र यहाँ जहिलेसम्म घरमा यति धन लिएर जाने हो त्यहिलेसम्म मेरो बुढा भनेर काउलो पार्ने हुन्। अलिअलि भएन भने त फेरि गेटबाट भित्र जाने बेला यसो बासुलो तर्साउँछन् नि त फेरि, होइन त? त्यसै गरेर के गर्नुभयो त भन्दा ए मेरी रानी त्यसो नगर बा, त्यसो गर्नु हुँदैन, ए मेरी रानी त्यसो नगर, त्यसो गर्नु हुँदैन, वैर भाव नराख, त्यो पनि तिम्रै छोरो हो, आफ्नो छोरो जस्तो भावमा राखिराख, आफ्नो छोरो जस्तो भावमा राख उसलाई भन्न लाउनुभयो। कसले त भन्दा दशरथ राजाले। त्यति भनिसके पछाडि उसले सुन्नेवाला छैन, अह अनुनय विनय, म तिम्रो पाउ पर्छु, तिमीले जे भन्छौ त्यही मान्छु, तर मेरो रामलाई युवराज मैले वरणै गर्न लागेको छु, यसो नगर, जिद्दी नगर न बा, जिद्दी नगर भनिसके पछाडि साह्रै चिन्तित हुनुभयो। अब कैकेयीले भन्छन्, हे राजा, मर्यादा पुरुषोत्तम भने हो होइन, तपाईँ मर्यादा र वचनको प्रतिबद्ध छु भने हो होइन, आफ्नो वचनबाट निष्ठामा अडिग हुन्छु भने हो होइन, आफ्नो वचन हार्ने, दिएको वचन मैले पालना गर्दिनँ भन्ने, अहिले त्यसो भन्न सुहाउँछ? सक्नुहुन्न भने वचन हारेँ भन्नुहोस् तपाईँ। अब क्रोधित हुन थालिन् कैकेयी, होइन रानी त्यसो नभन न रानी, तिमी अब यो चिन्तामा व्यग्र नबन, चिन्तित नबन, अति धेरै पिर नदेऊ मलाई भनेर फकाउनुहुन्छ। गर्दा जति प्रेरणा दिए पनि अह गर्दा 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 गर्दामा केही गर्दा पनि नमानिसके पछाडि समय बित्दै गयो, के गर्ने कसो गर्ने होला। त्यसै गरेर वशिष्ठजीले के गर्नुभयो त भन्दा अन्तपुरको द्वारमा सुमन्त्रलाई महाराजसँग पठाउन लाउनुभयो। वशिष्ठले अर्थात् रामलाई बोलाऊ बोलाऊ, अब राज्याभिषेक गर्नु पर्यो भनेर वशिष्ठले बोलाउनु भयो। रामलाई राज्याभिषेक थाहै छैन बरा रामलाई, यसो के होला कसो होला भन्दा केही पनि थाहा छैन। बोलाऊ बोलाऊ रामलाई। रामलाई बोलाइसके पछाडि कालान्तरमा गएर राम के गर्नु कसो गर्नु भन्दा राजाले आज्ञा गरिसके पछाडि सुमन्त्र भनेको सहयोगी सुमन्त्र गएर श्रीरामलाई बोलाउनको लागि पुग्नुभयो। राम हजुर आउनु पर्यो। जबकनमा रामको नजिक बस्नुभएको थियो त्यत्तिकैमा श्रीरामले के गर्नुभयो त भन्दा लक्ष्मणलाई लिएर मेरो भाइ हजुर दाजु लौ अब राज्याभिषेक गर्ने अरे हिँड। हुन्छ दाजु, त्यो एउटा चाहिँ देवता जस्तो हुनुपर्ने, अर्को राक्षस जस्तो हुनु पर्यो भाइ पनि फेरि। त्यो भएर भाइ भाइ मिल्दैनन् भन्छन् नि, त्यस्तालाई भनिदिनु राम र लक्ष्मण के को थिए त नि? थिएनन्। सौताका छोरा भए पनि कस्तो मिले मिले मिलेनन्। यो भरत पनि दुश्मन होइन, सौतेनी आमा मात्रै दुश्मन हो, सौतेनी आमा पनि दुश्मन होइन। त्यो कसले त भन्दा त्यो पापिनीले, त्यो सहयोगीले गएर एउटी नोकरनीले गएर नाना भाँती भनिदिएर न हो। त्यो भएको हुनाले गर्दा गर्दा कालान्तरमा गएर अति चिन्ताको बावजुद भइसके पछाडि अब लक्ष्मणलाई लिएर बाजा गाजा बजाउँदै सत्कारको बावजुद अत्यन्तै श्रद्धाको साथमा रामलाई अब राज्याभिषेक गराउने भनेर ए दुन्दुभी बजाएका छन्, रमाएका छन्। यति रमाइलोको साथमा चल्दै चल्दै गएका छन्। धेरै रमाइलो भएको, भाइ जाउँ हवस् हुन्छ। त्यसै गएर कालान्तरमा गएर बाजा गाजाको साथमा एक आपसमा कुरा गर्दै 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 लक्ष्मणको साथमा जानुभयो। को त भन्दा भगवान श्रीराम। जाउँ अब दरबारमा होस्। अब श्रीराम जानुहुन्छ तर पिता बाउ चाहिँ यसो नुन खा भाले जस्तो भएको छन् बरा। हे बा, हजुरलाई के भयो? हँ पिताजी, बाबा, हे महाराज दशरथ, हजुरलाई के भयो? बोल्दैनन् बा। अब नजिक भएर छाँगाबाट खसे जस्तो कठै मेरो बाबा, हजुरलाई के भयो? केही दुःख भयो कि, मबाट केही गल्ती भयो कि? मेरो पिताजी हजुर साह्रै चिन्तित हुनुहुन्छ, हजुरलाई के भयो भन्नुहोस् न पिताजी, मलाई भन्नुहोस् भन्छन् रामले गएर। कसलाई त भन्दा आफ्ना पिताजीलाई दशरथलाई सोध्न लाउनुभयो। त्यति गरिसके पछाडि समय बित्दै गयो, कालान्तरमा गएर के गर्ने कसो गर्ने। अब अलि परतिर जाने बेलामा कैकेयी सौतेनी आमा कान्छी आमा छिन् त्यहीँ। आमा मेरो बाबालाई के भयो भन्नुहोस् त भन्दा के भयो के भयो थाहा छैन, तिम्रो बाउले प्रतिज्ञा गरेका थिए, मैले वचन त्यति मागेकी छु, तिम्रो बाले मलाई वचन दिएका थिए, देवासुर सङ्ग्राममा तिम्रो बाउलाई बचाउनको लागि मैले अहम प्रयास गरेकी, मेरै कारणले तिम्रा बाबाको आयु र यो प्राण बाँचेको भन्दा पनि फरक पर्दैन, त्यस कारणले दुईवटा वर मागेको छु, भरतलाई राजकाज र तिमी 14 वर्ष वनवास, यो दुईवटा वर मागेकी, त्यही भएर अहिले यसो यसो गरे आउन्, मुख अघि भन्न नसकेर भन्न थालिन आमाले फेरि क्षुद्र वचनले। त्यति गरिसके पछाडि राम छाँगाबाट खसे जस्तो हुनुभयो। यो मेरी आमा, हजुरले म प्रति किन वैरभाव राख्नुभयो भन्दा कैकेयीले उग्र भएर तिमी वनवास जाने कि नजाने हँ? तिम्रो बाबाले मलाई वचन दिनुभएको, त्यो दुईवटा वचन दिएको भएको हुनाले अहिले त्यो वचन मैले लिएर आएकी छु, त्यो मागेको हुनाले वचनको प्रतिबद्ध, वचनमा कटिबद्ध तिम्रा पिताजी हुन् भने चाहिँ तिमी वनवास जाऊ भन्दा माताजी मेरो पिताजीले दिएको वचन मैले सहस्र स्वीकार गर्छु, ठिक छ म वन जानको लागि तयार छु। त्यस्तो हुनपर्छ क्या छोरो भइसकेपछि, जति पिर परे पनि ठिकै छ होस्। अब नजाम भने के गर्नु, बाउको वचनबाट के भए, वचन हारे कि हारेनन् बाले? बाला हराउनुभन्दा आफू सहन ठिक छ। कति नभएर 14 वर्ष भनेको ठिकै त छ, धेरै समय होइन, जहाँ 14 वर्ष जताततै जाउँला बसौँला, मलाई ध्यानको समय हुन्छ, आराधना गर्न पाउँछु, ठाउँ ठाउँमा देवताहरूको दर्शन गर्न पाउँछु, साधना गर्न पाउँछु, ठिक छ म जान्छु, चिन्ता नगर्नुहोस्। स्वीकार गर्नुभयो। अब नजिकै गएर आमा, अब आमालाई भेट्न जान थाले। अब छोरोलाई वनवास पठाउन थाली। अरे सौताले मेरो बुढो नुन खाएको भाले जस्तै भएको छन्, सुतिराखेको छन्, निदाइराखेको छन्, तर निदाएको छैनन्, निदाए जस्तै गरेका छन्, मर्नु न बाँच्नु छन्, जिउँदो लास जस्तो भएका छन्। कठै भनेर कौशल्यालाई नजिकै गएर रामले भन्न थाले, आमा आमा, है छोरा, कौशल्याले भन्नुभयो आमा भनेर गइसके पछाडि हजुरले मलाई आज्ञा दिनुहोस् भन्दा छोरा तिमीलाई सधैँभरि आशीर्वाद छ बाबा, तिमीलाई मेरो आशीर्वाद कहिले छैन र, तिमीले मागेको मैले के दिइनँ र छोरा, सधैँभरि मेरो आशीर्वाद तिम्रो शिरो पर्छ बाबा। ठिक छ, तर के पर्यो बाबु आज आशीर्वाद भन्दै आयो, झट्टतट्ट आउँदैन थियौ, जे राम्रो भयो पनि आमा तपाईँको कृपाले, मेरो पिताजीको कृपाले मैले प्रगति गरेँ भन्दै आउँथ्यौ, आज त आशीर्वाद दिए आमा भन्दै आएका छौ, बाबा के भयो तिमीलाई भन भन। अनि रामले भन्नुहुन्छ, आमा मेरी कान्छी सौतेनी आमाले मेरो पिताजीले दिएको वचन अहिले पुरा गर्न लगाउनु भएछ। देवासुर सङ्ग्राममा सौतेनी आमाले मेरो पिताजीलाई बचाएको अरे, त्यही बचाएको हुनाले मेरो पिताजीले दुईवटा वचन दिनुभएको, दुईवटा जे माग्छौ वर माग, म तिम्रा पुरा गरिदिन्छु भन्नुभएको अरे, अहिले माग्दिनँ मैले, जति बेला मलाई आवश्यक पर्छ त्यति बेला चाहिँ हजुरले पुरा गरिदिनु भन्दा हवस् भन्नुभएको थियो अरे। अहिले गएर के भन्नुभएछ त भन्दा म युवराजको सिंहासनमा राज्याभिषेक हुने बेलामा आमालाई सही नसक्नु भएछ, आफ्नो छोरोलाई राजा बनाएर मलाई वनवास पठाउने प्रतिज्ञा पिताजीलाई गराउनु भएछ। अब कि त पिताजीले वचन हार्नुपर्छ, होइन भने म वनवास जानुपर्छ आमा, अब म वनवास जान्छु आमा, म 14 वर्षपछि आउँछु है। छोरोले भन्दा बित्तिकै आमाको आँसु, आँखाबाट आँसु बरेर आँसु आयो, बर्खाको भेल जस्तै ठुला ठुला आँखाबाट आँसु आयो। आमा केही समय छोरा छोरा भन्नुभयो, आश्चर्यचकित हुनुभयो। रुँदा रुँदै आमा त्यहीँ मूर्छा परेर ढल्नु। कठै मेरो छोरा, मलाई भोक लाग्नुभन्दा अगाडि आमा तपाईँलाई भोक लाग्ने बेला भयो, सधैँभरि 4 बजे खाजा खानुहुन्थ्यो आमा, 3:30 बजिसक्यो आमा, अब त खाने कि? सोध्ने छोरो, आमा तपाईँलाई गाह्रो भयो कि? म मलिनो भएँ भने नजिक आएर त्यत्तिकै नाना गीत गाउँदै केही बजाउँदै मलाई हँसाउने मेरो छोरो, त्यो पनि भएको एकमात्र छोरो। यसै नभइसके पछाडि के गर्नु कसो गर्नु, आमा धुरु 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 रुन लाउनु। मूर्छा परिन आमा। मूर्छा परिसकेपछि के गर्नु के गर्नु भनेर साह्रै चिन्ता मान्न थाल्नुभयो। केही समय पछाडि फेरि के भयो त भन्दा अलि बेर पछाडि आमा आमा भन्न थाले, पानी छम्कन थाले। बिचरा मूर्छा परेकी आमा फेरि उठिन्, आँखा यसै यसै भन्छन्। अनि मनमनै आमाले भन्न थालिन्, हिराम हुर्काएँ बढाएँ आर्जन खानलाई, हुर्काएँ बढाएँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हो हुर्काएँ बढाएँ
हुर्काए बढाए अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
बुढेसकालमा
ए हुर्काए बढाए अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
बढाएँ आर्जन खानलाई,
ए हुर्काए बढाए अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। ए हुर्काए बढाए अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। आज होइन रहेछ बुढेसकालमा शोक दिनलाई। ए हुर्काए बढाए अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। ए हुर्काए बढाए अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। आज होइन रहेछ बुढेसकालमा शोक दिनलाई। आज होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हरि हरि होइन धुरु धुरु रुँदै आमा भन्छन्, आमा भन्छन् छोरो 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 सेरो फेरो, बा छोरो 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 सेरो फेरो, एक्लै आयौँ एक्लै जान्छौँ, न तेरो न मेरो।
आमा भन्छन् छोरो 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 सेरो फेरो, ए हुर्कायो बढायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। ए हुर्कायो बढाए अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
आर्जन
हुर्काए बढाए अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्काए बढाए अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। आज होइन रहेछ बुढेसकालमा शोक दिनलाई। आज होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
जय बोलो आनन्दकन्द भगवानको,
जय।
यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर भगवानका विभिन्न लीला र कथाहरू सुन्दै सुन्दै जाने क्रममा अब आफ्नै आमासँग जानुभएको, मेरो छोरो मेरो लाला, हे मेरो बाबु, अब तिमीलाई मैले पुत्र मात्रै नभएर मेरो त अधिकारी बनाएकी थिएँ। तिमी त मेरो सम्पूर्णको अधिकार तिमी नै थियौ बाबा। तिमी हाँसे मैले नखाए पनि पुग्थ्यो। ए बाबु, अब मेरो बुढेसकालको सहारा तिमी, मलाई छोडेर नजाऊ।